म अहिले जाँदैछु है सानो खोलामा। एउटा सफारी भाइले हालेछ खोलामा भासेर। ऊ हाम्रो दाइ गोपाल दाइ, पछाडि अङ्कलजी कान्छा जाँदैछौँ है। खोइ धुने भनेर हालेको र सफारी झन् ठेल्छ उति भासिन्छ हौ। यही सफारी हो। अनि धुने भनेर हालेछ नि, भासियो नि यो सफारी। ए खोलामा जति दबायो उति जान्छ नि। हुन्छ, अब त चारजना छौँ कि पाँचजना, जति दबायो उति भासिन्छ नि यो त नि। यो सफारी हो, भाइले धुने भनेर खोलामा हालेछ। अब निकाल्न आँटेका पाँच छजना भएर। ल जोड, म आउँछु नि अब। कतिको बलियो हुन्छ। ल अर्को मगाउँछ भाइ दुईजना। ल ल, अब त हुन्छ। ल। ल।
यो त बाङ्गे हो। एकछिन है ल, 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 ल।
ल, जोड तोडले गर्दै निकाल्दै हुनुहुन्छ। आउनुपर्छ? पर्दैन होला अब त।
ठेलो, ठेलो, ठेलो।
ल। मन ताने जस्तो गर्नु पऱ्यो। ल।
ल।
ल, ल, ल। ल।
आफै घुम्यो नि।
बल्ल बल्ल निकाल्यौँ है हामीले। यो खोलामा सफारी धुने भनेर हाल्नुभएको। जान त मजाले आयो, जान त मजाले गयो एकछिन त होइन, भरे त कहिले कहिले यस्तो बेलामा त टेम्पो त हुँदैन, जान्छ। लु, आजलाई यति नै ल। यहाँ हाम्रो साथीहरू बसिराख्नु भएको छ है माथि। हो। हाम्रो सुरक्षित यातायात प्रणालीका साथीभाइहरू बसिराख्नु भएको छ है मान्छे कुरेर। नमस्कार, नमस्कार हजुर। अब म यहाँबाट लाग्नु लागेको है। यो हामी विष्णुपादुकामा आएको छौँ है अहिले। विष्णुपादुका आएको छौँ हामी सामान लिनु।
यहाँदेखि यस्तो जान्छ नि दाइ, यो कान्छा, देवन कान्छा दाइ।
ए, यो बाटो होला न? ए, टेम्पूमा लोड गरेको सामान, जेसिबीको बकेट, सानो बकेट, ठुलो बकेट त यत्रो छ, यो त हुँदैन, सानो बकेट लोड गरेको। अब यहाँदेखि हिँड्नु लागेको। यस्तो छ यी ठाउँ। पहिला एकपल्ट हामी आएको यहाँ यो चढाउँछ नि, यो के अरे, के भयो, ठुलो उयो हुन्छ नि।
मन्दिर?
यहाँ।
मन्दिर त यहाँ पो छ त।
साह्रै भिड है त्यो बेला त। यसरी आएको छु विष्णुपादुकामा, विष्णुपादुकाको भन्ज्याङ भन्ने ठाउँमा। लक्ष्मी सर अनि हाम्रो दिलीप सर, म। अहिले म चाहिँ प्यासेन्जर भएर हिँड्दैछु हाम्रो साथी गाडीमा। कति गाडी एकछिन बिस्तारै।
म पनि लिन्छु नि त।
कति गाडीमा चाहिँ कुदाउनु, कहिले कहिले त प्यासेन्जर भएर हिँड्नु हाम्रो सर गाडीमा कति आनन्द लाग्दो रहेछ हौ।
तर पैसा दिनु मान्दैन त नि।
हजुर?
पैसा दिनु मान्दैन त।
कस्तो?
अनि आनन्द आउँदो रहेछ त होइन? हामीलाई पैसा दिनु मान्नु है?
हजुर।
यस्तो छ है? मिठो आउँदो रहेछ चढ्न।
कति आनन्द लाग्छ। अगाडिको ढोकाले पनि धेरै असर परेको छ।
पिज्जा खाएको भन्दा मिठो।
हामी श्री जङ्गल ल्यान्ड पुगेर जाँदैछौँ आफ्नो स्ट्यान्डमा, भौरीमा। कति घन्टामा पालो आएको तपाईँको?
मेरो लगभग 2 घन्टापछि पालो आयो।
छिटो आयो होला। 2 घन्टामा कतिको लाग्यो?
मेरो 120 रुपियाँको।
150 भन्नु भएन?
यस्तो छ अनि हजुर
150 भन्नु भएन?
150 भनेको झन् साह्रो हेर्नु पनि हुन्न थियो होला। 120 भनेको त जिब्रा निकाल्नुभयो, तर उहाँले तर तपाईँको साथी ल्याउनु भएको थियो र 120 दिएँ ल, 120 पाएँ।
हजुर हजुर। ए
तपाईँ आएर तपाईँसँग आउनुभयो नि त मलाई, तपाईँ जोडिनु भएर मैले 120 फुल भाडा पाएँ है।
अब हाम्रो गन्तव्य आउनु लाग्यो। यो हो माछाभौडी एरिया। यहाँ चाहिँ सुँगुरको मासु, कुखुराको मासु, भैँसीको मासु, माछा, खसीको मासु सबै पाउँछ है यो एरियामा चाहिँ।
तपाईँहरूको छोराछोरीको बिहाको पार्टी प्यालेसमा पनि अर्डर गर्नु बमोजिम आउँछ, त्यसमा चाहिँ छुट पनि छ। ए हामी यस्तो कष्ट गर्छौँ।
यो चाहिँ भाइरल पसल है, मोबाइल दोकान। यो गल्ली हो, माछाभौडीको गल्ली। हामी जाँदैछौँ।
चौबिसे हो भाइरल। यो गल्लीले पनि हाम्रो रूप फेरेन हो कहिले पनि है।
त्यसै यहाँ चाहिँ आज के के को मिटिङ छ? म बाइक चाहिँ यता छ दाजु।
अर्जेन्टिना मात्रै रहेछ सबै।
यसरी आज धरानको परिक्रमा गरेर आइयो दुईजना दाजुभाइ, प्यासेन्जर पुऱ्याएर आइयो। अब आजको दिन कति राम्रो हुने हो थाहा छैन। यस्तो छ है माछाभौडी एरिया।
मेरो 570 रुपियाँ भयो टोटल।
ए यो चाहिँ मेरो गाडी बसिरहेछ है, मान्छे छैन।
अब खोइ छैन,
कता तल परेछ यहाँनिर, यहाँ ठिक्क छिर्छ।
यहाँ चेपिरहेको छु म।
ल माछाभौडीमा आइपुग्यो। यो गाडी ठिक्क मान्छे हेर्नुपर्छ। सुन्दर बस्ती उहाँलाई हामीले हार्दिक स्वागत गर्दछ। यहाँ चाहिँ मान्छे लिएर आएको छु। यहाँ चाहिँ अब स्वामीको बोर्ड छ। यसरी मैले मान्छे लिएर आएको छु टेम्पूमा। यो तल्लो देवाली हो यो चाहिँ हाम्रो सुन्दर बस्ती एरिया। कहाँ रहेछ उहाँ? ए ल ल हुन्छ। लु हाम्रो आयो ढेँडोको माथि, यो विजयपुर जाने ठाउँमा ढेँडो यसरी रहेछ। उभा ढेँडोहरू यसरी त्यसरी झुन्डिरहेछ नै। यो चाहिँ तल बजारमा आएको छैन यिनीहरू चाहिँ। यहाँको ठाउँ चाहिँ यो हो। यस्तो छ यसरी त लठानै छ आज। यहाँ धेरै बथानहरू छ। ओ हाई हाई ढेँडोहरू। म चाहिँ अब तल झरेछु है ओह्रालो, विजयपुरदेखि तल झरेछु। गुड मर्निङ, नमस्कार हजुर। म चाहिँ अहिले बाबाको लागि थेरापीमा पालो गरेर टोकन लिन आएको छु। मभन्दा अगाडि सबैजना आइसक्नु भएको छ, अङ्कल आन्टी दिदी चेलीबेटीहरू। म त पहिलो 2 नम्बरमा परेको छु आज। अब टोकन लिएर बाबालाई लिन जाने। हाम्रो चाहिँ यहाँ घरछिमेकी बिगन नेपाल, बिगन नेपालमा हामी बाबालाई थेरापी गर्छौँ। अब यहाँ कति बजी आउनुहुन्छ अनि त्यहाँदेखि टोकन लिएर जाने। म चाहिँ बिहानको मौसम यस्तो छ, सम्पूर्ण गाडीहरू कुदिरहेछन्। म यहाँ टोकन लिएर जान्छु घरतिर, अनि बाबा लिएर आउँछु। बाबालाई प्रेसरले हिर्काएर हातमा अलिक साह्रो भएको छ, अनि हात खुट्टाको लागि थेरापीमा आएको छु। आज म 2 नम्बर परेको छु, पहिलो नम्बर। अब एकछिनपछि जाने म टोकन लिएर। यस्तो छ धरान बजारको माथि बिगन नेपाल।
दुईजना साथीहरूको चाहिँ आज बिहान बिहान उयो कुराकानी हुँदैछ।
कोपिला त हेर्नु।
शिव राई भ्लग र नरेन राई भ्लग होइन, उहाँहरूको चाहिँ
फुल
कुमार लिम्बू छ उहाँको चाहिँ है भ्लग, उहाँ पनि नयाँ
उहाँको पनि अब दुईजनाको कुराकानी हुँदैछ, के के कुरा गर्दै हुनुहुन्छ।
अनि यहाँ पनि कमेन्ट के कस्तो छ।
यो चाहिँ यो पोस्ट चाहिँ अब भरे बेलुकासम्म यता होला है।
साथीहरू, भिडियो चाहिँ सुरु गरी है त। कान्ठारे कान्छा र कान देखा, कान देखाउनुपर्छ।
जहिले पनि कान्ठारे कान्ठारे मात्रै अनि कसले हेर्छ तपाईँको?
कान देखाउनु। अनि कान ठाडो भएकोलाई के भन्छ?
नाम के हो? नरेन, नरेन।
नयाँ नयाँ भन्नुहोस् न अनि।
अनि?
नयाँ त अन्त यो
कान्ठारे त्यही मात्रै जाने, अरू नै यसो नि, ए आज कान्ठारे।
अरूलाई व्यङ्ग्य
सुरु गर्दाखेरि त्यही कान्ठारेदेखि सुरु गर्ने क्या। ल साथीहरू, हल्का रमाइलो है।
उहाँको हेर्नुहोस् कति सुन्दर देखिरहेको छ।
भिडियो बनाउँदै हुनुहुन्छ।
यस्तो हुनुपर्छ तपाईँको यो चेन्ज गर्नुहोस्।
मेरो त यो सकिएको हो।
ए।
यहाँ पोहोर छ, यहाँ पोहोर छ कि।
ल।
अनि खैनी खाएर खैनी त्यो उसमा राख पकेटमा।
पनि आउँदै हुनुहुन्छ। ल नमस्कार चेली।
नमस्कार। होइन।
आज हाम्रो मौसम त, धरानको मौसम त के साह्रो कालो न कालो भएको, पानी पर्छ कि आम्मो। यहाँ हाम्रो दाइ गुरुङ दाइले पनि आएर, अनि म आइहाल्छु नि, त्यही राख्नु अब। ऊ हाम्रो दाजुले पनि खोइ बिहान बिहान के खाँदै हुनुहुन्छ। बिहान आज हाम्रो चेलीले के ल्याइदिनु भयो ब्रेकफास्ट अरे, यो ब्रेकफास्ट ल्याइदिनु भएको छ। पानी ठुलो पानी पर्ला जस्तो छ है, पानी पर्छ परेन। यस्तो छ मौसम आज धरानको मौसम। यो बिहानको मौसम है, अहिले 8, 8:30 भन्नु लाग्यो होला। पानी पनि पर्नु थाल्यो है अब चाहिँ बाहिर। अहिलेसम्म कालो बादल कालो बादल थियो, अहिले त पानी पर्नु थाल्यो। अहिले 8:30 भएको छ। यहाँ हाम्रो दाजुभाइहरू बसिरहेको छ। अब मान्छे को को आउने होला। सबैजना बस्नु भयो। पानी बर्खा लागेछ, असार झरी लाग्यो। नमस्कार हजुर, नमस्कार। म अहिले यो तीनढुङ्गेमा आएको छु। यो तीनढुङ्गेमा आएको छु। तीनढुङ्गेको यस्तो भएको छ पुल। कति वर्ष भयो यस्तो भएको। यसलाई बनाउने तरिका केही साटकाट छैन। कहिले भत्किन्छ भने, पहिला कति मान्छे दुर्घटना भएर बितिसकेको छ यहाँ। यो धरान 8 भोटे पुल, तिनकुने छेउ, तीनढुङ्गे भन्छ। धेरै प्रचलित ठाउँ हो। यस्तो छ। धेरै मान्छे दुर्घटना भइसकेको छ यो ठाउँमा। यस्तो बेबारी छ, कहिले बनाउने हो। यसरी यस्तो कन्डिसन छ है तीनढुङ्गेको हालत बेहाल छ। यहाँ तल चाहिँ बौद्धको छ, बौद्ध धर्मावलम्बीहरूको ठाउँ। यो पारि चाहिँ दाह संस्कार गर्ने ठाउँ। यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूको गुम्बा छन्, बुद्धको मूर्तिहरू छन्। यो चाहिँ मदन भण्डारी राजमार्ग हो। मदन भण्डारी राजमार्ग खै बाटो भत्केर बेहाल। यो चाहिँ हाम्रो बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्र हो। तिनकुने, धरान 8 पर्छ। यस्तो चाहिँ। लागु औषध सम्बन्धी आज यति साह्रो भिड भइरहेछ यो माछाभरिमा। Good morning Dharan. आज बिहान 7 बजेर 15 मिनट भएको छ। सुन्दर शान्त धरान यसरी सुस्ताइरहेको छ है बिहानै। यो विजयपुर डाँडाको खिचेको फोटो। यो हाम्रो गुरुङ दाइ जाँदै हुनुहुन्छ है, हाम्रो गुरुङ दाइ यहाँ। हाई गुरुङ त यसरी माथि गयो आदिवासी जनजाति बहुजाति सङ्ग्रहालय छ यहाँ माथि भवन। मान्छे पुऱ्याएर फर्केको, अब जान लागेकै तलतिर। यस्तो सुन्दर शान्त धरान देखिरहेछ। यो माथि विजयपुर डाँडामा त्रिभुवन युनिभर्सिटी केन्द्रीय प्रविधि क्याम्पस हो यो एरिया। हजुर, काम छिटो सकेको छैन। यो चाहिँ के भयो, के क्याम्पस भन्छ, हात्तीसार क्याम्पस भन्छ, हात्तीसार भन्छ। यस्तो छ यहाँभित्र साइन्स कलेज भन्छ यसलाई। यो विजयपुर एरिया हो। यो माथि मन्दिरहरू छन्, के छन्, डाँडाकाँडाहरू। कता ढलाइ के भित्र के काम, भित्र ढलाइ कि के काम हो? ए, अहिले म आएको छु यता मोरङ जिल्ला केराबारी गाउँपालिका वार्ड नम्बर 5। मान्छे छोडेर आएको, माथि बस्यो, यसरी आएको छु। यो चाहिँ गाविस छेउमा आएको। अब म ओह्रालोतर्फ झर्दैछु है। यसरी पुलाउँदा झरेछु। यस्तो छ। यस्तो छ है यहाँको चहलपहलहरू। घेरापिङमा आइपुग्यो। बिहान आएको, 6 बजी आइपुगेको। आज म टोकनमा परेँ, 5 नम्बर हरियो। आजसम्म मेमहरू पनि आउनु भएको छैन, किन ढिलो होला। यस्तो मौसम छ आज धरानको। यसो अङ्कलहरू आउनुभएको छ, चिया खानेले चिया खाँदैछ। आज मेमहरू आउनु भएन, किन ढिलो गर्नुभयो? यस्तो चाहिँ टोकन लिन आएको, कहिले टोकन। आज म 5 नम्बरमा परेँ, हरियो टोकन। हजुर नमस्कार, आज हाम्रो 2083 साल जुन महिना 14 गते दिन आज ठुलो पानी परेको छ यहाँ हाम्रो धरानमा। अब यहाँ हाम्रो गाडीलाई पनि के बेच्नु पर्ला जस्तो भएन, यहाँ मान्छे आएन। यस्तो पानी परेको छ है बिहान बिहान हाम्रो धरानमा। यो माछाभौडे हो, यस्तो पानी परेको छ। यस्तो अहिले 7 बजेर 34 मिनट भयो, पानी जोड परेको छ। कसले हो? ल, यहाँ हाम्रो सर पनि आइपुग्नु भयो। ल, के भन्नुपर्ने छ आजको तपाईँ?
आज यस्तो बबाल पानी परिरहेछ, यस्तो बबाल देखाउनु यतातिर।
ए, पानी परेको नि?
त्यहाँ देखाउनु न।
ए।
यहाँ। अब तपाईँ त्यहाँ गएर नुहाउन सक्नुहुन्छ। जानु होला।
कहिले जाने हामी पालोमा तल?
जाउँ न अनि।
यो त पाता परेर आएछ नि।
ए, जानुपर्छ नि तल पालोमा। ल साथीहरू, कुमार लिम्बूको भ्लगमा यी मैले भिडियो गर्दै गरेको अवस्था।
भनाइ के भने यो चोकपालीको मान्छे जाउँ भने क्या त्यहाँ चाहिँ।
हाँ?
चोकपालीको मान्छे त्यहाँ जाने क्या।
ए, तल्लो देउरालीको पालो?
होइन, यहाँको पालि चाहिँ यहाँ तल्लो पनि आफूले होइन, यहाँ पालि बस्ने।
ए, त्यही त।
अनि यहाँ चाहिँ पालो पालो सल्लाह गरेर पालो पालो जाउँ न।
त्यही त नि।
तल्लो पालिको तल जाउँ होइन।
ए, पालो पाली जाउँ न त नि।
बिहान एक टाइमले एक दिन जाने, दिउँसो एक दिन जाने गरी गरौँ न हामी, होइन? त्यो गर्दा पनि हुन्छ क्या।
गाडी
हामी धामचोकमा नि तल्लो देउरालीको मान्छेलाई धामचोकमा
पाँचवटा
अब अनि हामी तल जाने भने चाहिँ उनीहरूलाई पनि त माथि यहाँ भान्चोक त क्रस हान्नु परेन, मार्का त पऱ्यो नि त।
गाडी कसलाई बनाउनु?
उनीहरूलाई पनि त त्यही हो। तल्लो देउरालीको पनि पाँचवटा चाहिँ घन्टा ए धामचोकमा बस्नु पऱ्यो। हामी तल गएपछि
त्यो त तल माथि।
त्यो मिलाउनु पऱ्यो।
अनि क्रसिङ हुन्छ है।
गाडी पो कम्ती भयो हाम्रो।
कहाँदेखि ल्याउनु त?
गाडी लिएर आउनु न, सिटी व्यापारीहरू जाऊँ, किनेको तानेको सिटी सवारीहरू लिएर आउनु।
हाँ?
गाडी कम्ती भयो के गर्नु?
ल बब्बाल बब्बाल पानी पर्दैछ साथीहरू, धरान बगाउला जस्तो पानी आइसक्यो छ हौ।
ड्राइभर पनि हालत होइन। अब त पानमारालाई पनि असर त पर्छ भयो, एक बजी त लेखेर राख्ने अरे क्या।
ए तल त मजाले मेरो पानमाराको मान्छे 50 रुपियाँ हो, म त जान्न नि।
50 रुपियाँ।
रिजर्भ हो भनेर अँ भनेर।
रिजर्भ त दिएको थिएँ।
कहाँ पानमारा होइन।
ए।
हो ल हस्।
त्यहाँदेखि।
अहिले म माथि विजयपुरमा आएको छु है। विजयपुरमा आएको छु, बुढा सुब्बा छेउ। यहाँ त अहिले त मकै त लटरम्म फलिरहेछ, यसरी यसरी फलिरहेछ। मकै त यस्तो लटरम्म फलिरहेछ। अनि बाटो चाहिँ साह्रै उकालो छ है यो, कसरी गाडी चाहिँ बाइकहरू मात्रै आउँछ, यस्तो उकालो छ बाटो। त्यसरी आएको छु, मान्छे लिन आएको छु, लड्डुहरू साथीभाइ लिन आएको छु। उहाँहरूले सक्ने बेला होला। यो पारी देखेको चाहिँ पत्राङबारी दानाबारी पर्छ यता। यो पारी यो बिचमा चाहिँ खोला छ, सेउती खोला। यो खोला चाहिँ देखेको छैन। माथि यो जङ्गल देखेको चाहिँ उयो उता हो, पञ्चकन्या भाताभुङ्गे राजाको दरबार पर्छ त्यहाँ। यस्तो छ नि साह्रै। पछाडि देखेको बाटो चाहिँ साह्रै ओह्रालो छ है। मान्छे तान्नु चाहिँ सक्दैन, एकजना खेल्नेलाई चाहिँ हुन्छ टेम्पूले पनि। बाइकले त दुईजनासम्म तान्दो रहेछ हौ, बाइक अलिक शक्तिशाली हुन्छ नि त। यस्तो चाहिँ लटरम्म फलिरहेछ मकैहरू। कतिको बादर आउँछ, बादर आउँदा फेरि सफा बनाउँछ नि। यस्तो घर त च्याप्पै त्यही बनिरहेछ आजभोलि त। घरले त कसैलाई पनि छोडेको छैन आज, घरले त सबै ठाउँमा। तोरी दाइले नभ्याउनु भएर मलाई पठाउनु भएको गुरुङ दाइले। गुरुङ दाइ इटली जानुभएछ। यस्तो छ है। आज पनि अब 2:15 भयो, आजको टाइम पनि सक्नु लाग्यो। घाम पनि चक्किलो लागेको छ, बिहान पानी पऱ्यो, राति पानी पऱ्यो, अहिले घाम त डह्रो लागिरहेछ। त्यसै मौसम